हनुमानढोकास्थित दशैं घरमा जमरा राखियो। दुर्गा पक्षको पहिलो दिन हनुमानढोका दरबारस्थित दशैं घरमा विधिपूर्वक घटस्थापना गरी जमरा राखिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको बिहान 9:16 साइटमा हनुमानढोका दरबार क्षेत्रको दशैं घरमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखिएको हनुमानढोका दरबार हेरचाह अड्डाका कार्यालय प्रमुख सन्दीप खनालले जानकारी दिनुभयो। हनुमानढोका दरबारमा रहेको दशैं घरमा राज्यका तर्फबाट घटस्थापना गरी विधिपूर्वक दुर्गा देवीको आह्वान गरी पूजा आराधना गर्ने परम्परा रहेको छ। हनुमानढोकाको दशैं घरमा आजैदेखि बलिसहित पूजा सुरु गरिन्छ। हनुमानढोकाको कोतमा महाअष्टमी र महानवमीका अवसरमा भने 54 बोका 54 राँगाको बलि दिएर विशेष पूजा गरिन्छ। यस वर्ष तिथिको घटबढका कारण असोज 24 गते फुलपाती भित्राएपछि अष्टमीमा गरिने पूजा आराधना र बलिको तयारी भएको जानकारी पनि कार्यालय प्रमुख खनालले दिनुभयो। वैदिक विधिपूर्वक घटस्थापना गरी दुर्गा देवीको आह्वान गरिएको दशैं घरमा दुर्गा पक्षको पहिलो दिन आज नवदुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको पूजा आराधना गरिन्छ। दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवदुर्गासहित दशैं घरमा वा पूजा कोठामा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिन्छ। यसैगरी राजधानी लगायत देशभरका शक्तिपीठ एवं देवी मन्दिरमा पनि भक्तजनको पूजा आराधना एवं दर्शनका लागि भिड लाग्ने गर्छ। शक्तिपीठ एवं देवी मन्दिरमा बलिसहित पूजा आराधना गर्न पनि भक्तजनहरू पुग्ने गर्दछन्। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरिन्छ। घटस्थापनादेखि महानवमीका दिनसम्म विधिपूर्वक दुर्गा देवीको पूजा आराधना गरिन्छ। 9 दिनसम्म पूजा आराधना गरिएकी देवीलाई विजयादशमीका दिन बिहान देवी विसर्जन गरी मान्यजनका हातबाट प्रसाद स्वरूप टीका र समृद्धिको प्रतीकको जमरा लगाउने गरिन्छ। मान्यजनबाट टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति गरी बेलुकी धनधान्यकी देवी महालक्ष्मीको विधिपूर्वक पूजा आराधना गरी जागरण बसेपछि 15 दिन लामो बडा दशैं पर्व समाप्त हुन्छ। यो 15 दिनको पक्षलाई दुर्गा पक्ष पनि भनिन्छ। 9 दिनसम्म विधिपूर्वक देवीको आराधना गर्ने, बाँकी 6 दिन देवीको प्रसाद ग्रहण गरिने भएकोले यो 15 दिनको समयलाई दुर्गा पक्ष भनिएको हो।